के गर्नु त अनि?
यो त टुट पार्नुपर्छ यो त।
फोटो खिच्दा चाहिँ अब बेजत भइहाल्छ हो क्या।
ला खत्रै।
खासै आइहाल्यो कि फेरि। के गर्नु त अनि?
यो त टुट पार्नुपर्छ यो त।
फोटो खिच्दा चाहिँ अब बेजत भइहाल्छ हो क्या।
ल ल ल ल, हामी चाहिँ हिँडेको, बाई बाई।
केही भन्न पर्दैन क्या।
हाम्रो फेरि बच्चा जस्तो लुटुक्क भएर परेको छ फेरि, पुरा हुक लगाएर फेरि यस्तो गर्मीमा फेरि आमा।
नबनाउन न, हामी भिआइपी भयो नि त यार।
लेबर ओ हामी भिआइपी भयो, भिआइपी कमल भन्छ, हामी भिआइपी भयो अरे ल।
लेबर क्याम्पमा नबनाउनु।
लेबर क्याम्प।
हामी चाहिँ ट्याक्सी अनलाइन बुकिङ गऱ्यौँ। त्यसपछिबाट हामी ट्याक्सी लिएर ड्रागन मार्टतर्फ लाग्यौँ, किनकि ड्रागन मार्टतर्फ लाग्दाखेरि चाहिँ हामीलाई चाहिँ बस चाँडो पाउँछ त्यहाँबाट। हामी चाहिँ बसमा जानेछौँ त्यहाँबाट हत्तासम्म। हामी चाहिँ कुराकानी गर्दै यसो रमाउँदै हामी चाहिँ प्लानिङ गर्दै गर्दै हामी चाहिँ ड्रागन मार्टतिर लाग्यौँ। उसको नाम चाहिँ दिवाकर। उसलाई चाहिँ एकदम फन गर्न पाए पुग्छ अनि उसलाई चाहिँ पोज पोजमा फोटो खिच्नुपर्छ, उसलाई अरू केही चाहिँदैन, यति भए पुग्छ। हामी चाहिँ यत्तिकै कुरा गर्दा गर्दै ड्रागन मार्टतिर लाग्यौँ। अनि हामीले चाहिँ प्लानिङ बनायो कि के गर्ने कसो गर्ने, गएर कता जाने के गर्ने भनेर प्लानिङ बनाउँदै जाँदै थियौँ। अब यहाँ कुरामा चाहिँ अलिकति ट्विस्ट छ, हजुरले पछि थाहा पाउनुहुन्छ है त।
फाइनली हामी चाहिँ ड्रागन मार्ट आइपुग्यौँ। ल केटाहरू उत्रिँदैछन्। हिरो उत्रो। ए दिवा।
त्यहाँबाट आउँछ क्या घाम उता भयो, त्यता मोबाइल फर्काउने हुन्छ। आयो किन च्वाक आयो किन फेरि?
चुवाक चुवाक एकदम चुवाक आएको छ। हामी चाहिँ फाइनली ड्रागन मार्टमा उत्रिएका छौँ।
पोलले छेकिरहेछ। ल है, आइयो आइयो है, ल है, हट्टा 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 आइयो है।
अब हामी चाहिँ बस स्टपमातिर लाग्दैछौँ। आयो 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 आयो, हत्ता हत्ता हत्ता।
फाइनली हामीहरू चाहिँ ड्रागन मार्ट आइपुग्यौँ। त्यसपछि हामीहरू भित्र लाग्यौँ। भित्र लागेपछि त यसो हेरेको त आज त बन्द रहेछ, किनकि बिहान त बन्द हुँदो रहेछ। अनि हामी चाहिँ मात्र वासरुम गयौँ अनि फर्क्यौँ। त्यसपछि हामी चाहिँ बस कुर्नलाई बस स्टेसनमा आएर बस्यौँ। अब हामीले चाहिँ बिहानबाट केही पनि खाएको थिएनौँ। कमलले चाहिँ ब्यागमा चिप्स हालेको रहेछ। हामी चाहिँ बस स्टेसनमा बसेर चिप्स खायौँ गफ मार्दै। त्यत्तिकैमा हामी कुरा गर्दा गर्दै चाहिँ अघि नै मैले पहिल्यै भनेको थिएँ नि हाम्रो प्लानिङमा चेन्ज छ भनेर। अनि हामी चाहिँ बस कुर्दै थियौँ। बस कुर्दा कुर्दा चाहिँ दिमागमा आयो कि हामीले चाहिँ बस कार्डमा चाहिँ कति पैसा छ भनेर कुरा गऱ्यौँ। अनि यसो मैले त बस कार्ड चेक गरेँ। बस कार्ड चेक गर्दाखेरि मेरो बस कार्ड हराएको रहेछ। मलाई त थाहा पनि थिएन। पछि त अब त्यहाँ बस कार्ड पनि ठाउँ कुनै पनि छैन। त्यसपछि हामी चाहिँ प्लानिङ चेन्ज गरेर चाहिँ एक्कासी हामी चाहिँ कुरानी पार्क जाने निर्णय गऱ्यौँ। त्यसपछि हामीले ट्याक्सी बुकिङ गऱ्यौँ। त्यहाँबाट हामी कुरानी पार्कतर्फ लाग्यौँ। केटाहरू चाहिँ पुरा रिसाएर बम बम छ मसँग, किनकि गल्ती मेरै थियो, छुट्टी मेरो आज फेरि। किनकि हिजोबाट कमलले भनेको थियो प्लानिङ बनाउँदाखेरि नै पहिल्यै रेडी हो भनेर, किनकि म बिहान अलि बेरसम्म सुतेँ कि, त्यही कारणले चाहिँ। हामी चाहिँ फाइनली कुरानिक पार्क आइपुग्यौँ। त्यसपछि हामी चाहिँ टिकट काट्न टिकट काउन्टरतिर लाग्यौँ। टिकट काउन्टरमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले सोध्यौँ, जम्मा टिकटको चाहिँ एकजनाको 5 दिराम रहेछ। हामीले चाहिँ 30 दिरामको टिकट काट्यौँ, किनकि एउटा चाहिँ मिराकल केभ हेर्न, अर्को चाहिँ ग्लास हाउसेसको लागि छुट्टा छुट्टै टिकट लाग्दो रहेछ। अनि हामी चाहिँ कमल, म, दिवाकर चाहिँ प्रवेश गऱ्यौँ। हामीहरू चाहिँ केभतर्फ लाग्यौँ। त्यहाँ चाहिँ हामीले एकैछिन वेट गर्नु पर्दो रहेछ। हामीले चाहिँ एकैछिन वेट गऱ्यौँ, किनकि त्यहाँ गाइडले चाहिँ हामीहरूलाई कतिपय कुराहरू चाहिँ गाइड गर्नुहुँदो रहेछ, सिकाउनु हुँदो रहेछ। हामीहरूले कतिपय कुराहरू नथाहा भएको कुराहरूलाई चाहिँ हामीलाई सोध्नलाई इन्फर्मेसनहरू दिनुभयो। हामीहरूले चाहिँ एकैछिन वेट गरेपछि हाम्रो पालो आयो। हामी चाहिँ भित्र गयौँ। भित्र गएपछि चाहिँ हामीले चाहिँ के के हेऱ्यौँ भने यहाँ चाहिँ प्रोफेटको स्टोरीलाई चाहिँ कुरानमा लेखेको कुराहरूलाई चाहिँ प्रोजेक्टरको माध्यमबाट चाहिँ देखाइँदो रहेछ। जसमा चाहिँ भित्र चाहिँ साँच्चै रियल केभकै जस्तो चाहिँ फिलिङ आउँदो रहेछ है। एकदम त्यो चाहिँ मैले फिल गरेँ है। अनि त्यहाँभित्र चाहिँ magical element smoke and flowing water चाहिँ जस्तो चाहिँ त्यहाँ चाहिँ हेर्दाखेरि चाहिँ रियल वाटर बगेको जस्तो लाग्छ, तर खास गरी त्यो रियल चाहिँ होइन, तर एकदम राम्रो छ। अनि त्यहाँ चाहिँ हामीले चाहिँ प्रोफेटको स्टोरीलाई चाहिँ भिडियोको माध्यमबाट चाहिँ हामीले चाहिँ बुझ्ने कोसिस गऱ्यौँ।
ईसा अलैहिस्सलाम को एक अज़ीम मोजिज़ा अता किया गया था जो कि अल्लाह के हुक्म।
यसको साउन्ड क्वालिटी झन् एकदम ओसम, एकदम रियल केभको फिलिङ आउने। अनि हामीलाई चाहिँ कतिपय कुराहरू चाहिँ गाइडले सम्झाउँदै बुझाउँदै लिएर जानुभयो। हामी चाहिँ भित्रै गयौँ र भिडियोहरू मजाले हेऱ्यौँ। कतिपय कुराहरू बुझेनौँ पनि, हामीले बुझ्ने कोसिस गऱ्यौँ। अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। हामी यहाँबाट निस्केर चाहिँ एकैछिन बाहिरी हरियाली वातावरणमा रमाउन खोज्यौँ। यो चाहिँ एकदम एरिया चाहिँ एकदम ब्युटिफुल छ, एकदम एकदम राम्रो। अनि यहाँ चाहिँ प्रोफेट मुसाको लेक पनि रहेको छ, जसलाई चाहिँ दुई भागमा बाँडिएको छ। यहाँ पनि हामी जानेछौँ। हामी यहाँ जानुभन्दा अगाडि चाहिँ यो एरिया चाहिँ एकदम मजाले घुम्यौँ। हामी फाइनल्ली प्रोफेट मुसाको लेकमा पुग्यौँ। त्यहाँ चाहिँ हामीले हल्का भिडियोहरू बनायौँ। अनि त्यहाँबाट चाहिँ हामी निस्किएर चाहिँ सिधै हामी चाहिँ ग्लास हाउसतिर लाग्यौँ। ग्लास हाउसमा पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले काटेको टिकट देखाउनु पर्दछ। त्यो टिकट चाहिँ स्क्यान हुँदो रहेछ। अनि स्क्यान भएपछि चाहिँ हामी भित्र छिर्यौँ। भित्र छिरेपछि चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमको प्लान्टहरू लगाइएको रहेछ, जुन चाहिँ भित्र चाहिँ एकदम चिसो, पुरै ग्लास भए पनि गर्मी महसुस नहुने, बाहिरको वेदर चाहिँ एकदम गर्मी छ। अनि यो प्लान्टलाई चाहिँ कुरानमा हरेक रोमाञ्चक तरिकाले चाहिँ मेन्सन गरिएको रहेछ, जुन चाहिँ यो रोमाञ्चित बनाउन र एकदम राम्रो बनाउन चाहिँ यो ठाउँमा चाहिँ वाटर बोडिस र ब्रिज पनि। अहिले दुबईमा धेरै गर्मी पनि बढिसकेको छ। अनि हामी त्यस कारणले धेरै बाहिर पनि बस्न सकेनौँ। हामी चाहिँ सर्टकट घुमफिर गऱ्यौँ अनि रुमतिर लाग्ने कोसिस गऱ्यौँ। हामीले चाहिँ बिहानबाट केही नखाएर लास्ट भोक लागिसकेको थियो। हामीले चाहिँ खाना खाने विचार गऱ्यौँ। हामी चाहिँ रुमको अगाडि नै रेस्टुरेन्टमा जान्छौँ, केही खान्छौँ भनेर सोच्यौँ। हामी चाहिँ रुमको अगाडिको रेस्टुरेन्टमा गएर खाना खाएर रुमतिर फर्क्यौँ।